गायनमा चाहिँ कहिले लाग्नुभयो त तपाईँ? जस्तो त्यतिखेर त कति वर्ष हुनुहुन्थ्यो जस्तै अहिलेको कुरा गर्दाखेरि लगभग कति वर्ष पुगिसक्नु भएको थियो?
हजुर,
15-16?
15-16 वर्ष भएको थियो होला होइन।
अनि गायनमा चाहिँ?
गायनमा नि लगभग त्यति बेला नै होला मैले त्यति बेला 15-16 जब म अलिअलि टुरिज्म सेक्टरमा काम गरेर अलिअलि पैसा बचाउन थालेको थिएँ। त्यसपछि मैले गीत सङ्गीतमा अब त्यति बेला क्यासेटको जमाना, बेसरी क्यासेटको जमाना थियो, अनि गीत गर्नु पर्यो भनेर मैले चाहिँ साउजीलाई, हाम्रो साउजीलाई कुरा गरेँ, म यो गीत गाउँछु। म त्यति बेला अफिसमा बस्दाखेरि बाँसुरी बजाउने इत्यादि कुराहरू भनौँ न बजाएर गीत गाएर बसिरहेको थिएँ। अनि ट्रेकिङ जाँदाखेरि बाँसुरी बोकेर हिँड्ने, ट्रेकिङ जाँदाखेरि नि अब ठाउँ ठाउँमा गीत गाउँदै हिँड्ने गर्थेँ मैले। अनि त्यसपछि मैले मेरो साउजीलाई, दाइ मैले एउटा गीत गाउँछु, बनाउँछु, खर्च हालिदिनुहोस् न भनेर एक वचनमा खर्च गरिदिनु भयो त्यति बेला।
ए
त्यति बेला पनि उहाँले लगभग 1 लाख जति खर्च गरिदिनु भएको थियो त्यति बेलाको जमानामा, भिडियो सबै गरेर होइन गरिदिनु भयो।
1 लाख।
अनि त्यसपछि अब भनौँ त्यति बेला त अब आइडिया पनि थिएन, मिडिया कसरी गर्ने, कुन कम्पनीबाट गर्ने, कसरी हुन्छ, आजको भोलि निकालौँ भन्ने बच्चा त हो नि त्यति बेला होइन। त्यसरी अब सुरुवात गरेँ अनि एल्बम पनि निकालेँ मैले। त्यति बेला फेवा तलैमा म हरेस खाइसकेँ माया जाले भन्ने गीत गाएको थिएँ मैले होइन, आफ्नै सिर्जनामा।
ए त्यतिखेर आफैले सिर्जना गर्नुभयो?
हजुर, मैले।